माउन्टेन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म हुँ पुष्कर भट्ट। दर्शकवृन्द, हामी हाम्रो प्रदेश कार्यक्रममा छौँ। हाम्रो प्रदेश कार्यक्रममा आज हामीले सुदूरपश्चिम प्रदेशका पर्यटन राज्य मन्त्री प्रकाश रावलज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। आज हामी सुदूरपश्चिम प्रदेशमा रहेका पर्यटकीय क्षेत्रहरूको अवस्था के छ, पर्यटकीय क्षेत्रहरूमा पर्यटकहरू पुग्न सकेको अवस्था छ या छैन, सुदूरपश्चिम प्रदेशको पर्यटकीय क्षेत्र प्रवर्धनका निमित्त सुदूरपश्चिमको प्रदेश सरकारले के कसा कार्यक्रमहरू ल्याएको छ, के कसा योजनाहरू अगाडि बढाएको छ, सुदूरपश्चिममा पर्यटनको सम्भावना के छ र यसलाई कसरी विकास गर्न सकिन्छ, यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। माउन्टेन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म हुँ पुष्कर भट्ट। दर्शकवृन्द, अहिले हामी सुदूरपश्चिम प्रसारण केन्द्रबाट बोलिरहेका छौँ। आज हामीले हाम्रो प्रदेश कार्यक्रममा सुदूरपश्चिम प्रदेशका पर्यटन राज्य मन्त्री प्रकाश रावलज्यूलाई निम्त्याएका छौँ, उहाँलाई बोलाएका छौँ। आजको यो हाम्रो प्रदेश कार्यक्रममा उहाँसँग हामी पर्यटन मन्त्रीका नाताले सुदूरपश्चिमको समग्र पर्यटन क्षेत्रको विकासको निमित्त प्रदेश सरकारले के कसा योजनाहरू अगाडि बढाएको छ, आगामी दिनमा सुदूरपश्चिममा रहेका पर्यटकीय क्षेत्रहरूमा पर्यटकलाई तान्ने के कसा योजनाहरू अगाडि ल्याउनु भएको छ, यसै विषयमा केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ मन्त्रीज्यू यहाँलाई कार्यक्रम हाम्रो प्रदेशमा। अब आज हामीले एउटा विषय उठान गरेका छौँ, जुन सुदूरपश्चिम क्षेत्रका यहाँ रहेका पर्यटकीय जुन क्षेत्रहरू छन्, यहाँको पर्यटन विकासका निमित्त प्रदेश सरकारले के कसा नीति कार्यक्रमहरू ल्याएको छ, के कसा योजनाहरू अगाडि बढाएको छ, यस सन्दर्भमा अलिक प्रश्न पारिदिनु।
हाम्रो सुदूरपश्चिम प्रदेश एकदमै भौगोलिक हिसाबले होस् या यहाँको धार्मिक पर्यटनको हिसाबले होस् या यहाँको चाहिँ सांस्कृतिक हिसाबले होस् या खेलकुद हिसाबले होस्, यो सबै चाहिँ कुराले हाम्रो सुदूरपश्चिम प्रदेश एकदम ऐतिहासिक छ। हामीले प्रदेश सरकारले अहिले आफ्ना यस प्रदेशलाई व्यवस्थित गर्नको लागि, पर्यटन क्षेत्रमा व्यवस्थित गर्नको लागि यसले मैले महसुस गरेको चारवटा कुराहरूलाई हामीले ठोस रूपले अगाडि बढायौँ भने अवश्य पनि हाम्रो यो प्रदेशको पर्यटन क्षेत्र चाहिँ सुदृढ हुने र आर्थिक समृद्धिको बाटोमा जाने कुरा हामीले महसुस गरेका छौँ। जसमध्ये मैले अघि पनि भने, हाम्रो पर्यटनको समृद्धिको लागि पहिलो यहाँको धार्मिक पर्यटक क्षेत्र प्रमुख रूपमा रहेको छ भने यहाँका पहाडी जिल्लाहरूमा ऐतिहासिक मन्दिर, मठ मन्दिरहरू हामीसँग रहेका छन्, जसको हामीले एउटा सर्कल बनाएर हाम्रा स्थानीय आन्तरिक पर्यटकहरूलाई चाहिँ ती मन्दिरहरूलाई व्यवस्थापन गरेर त्यसको सर्कललाई व्यवस्थित गरेर हामीले त्यो ठाउँसम्म चाहिँ यी सबै आन्तरिक पर्यटकहरूलाई त्यो ठाउँसम्म चाहिँ दर्शन गर्ने र त्यहाँको रमणीय स्थल हेर्ने कुराहरूको वातावरण बनायो भने अवश्य पनि हाम्रो प्रदेशको धार्मिक क्षेत्रहरू ऐतिहासिक छन्। दार्चुलाको नागार्जुन, बैतडीको त्रिपुराश्वर मन्दिर र डडेलधुराको उग्रतारा मन्दिर, त्यसै गरी डोटीको शैलेश्वरी मन्दिर, अछामको वैद्यनाथ मन्दिर र बाजुराको बडीमालिका र बझाङको मोस्टो भन्ने चाहिँ ऐतिहासिक रूपमा चाहिँ उहाँ यी मन्दिरहरूको चाहिँ कुराहरू हामीले चाहिँ पाइरहेका छौँ, देखिरहेका छौँ, सबैको मन मस्तिष्कमा रहेको कुरा हो। यी मन्दिरहरूलाई केन्द्रबिन्दु बनाएर हामीले हाम्रो नौवटै जिल्लामा रहेका सबै क्षेत्रका मान्छेहरूको आकर्षणको केन्द्र पनि रहेको र चाहिँ यी कुराहरूलाई व्यवस्थित गर्न सक्यौँ भने अवश्य पनि हुने। अर्को चाहिँ हामीले चाहिँ यहाँको कला संस्कृति, हामी चाहिँ कला संस्कृतिका धनी चाहिँ हाम्रो प्रदेश, यहाँको देउडा, यहाँको गौरव पर्वमा खेलिने देउडा र सबै नौवटै जिल्लामा देउडालाई महत्त्वपूर्ण रूपले लिएको हामीले पाएका छौँ। र त्यसै गरी भुवो अनि होली, चौधरी समुदायको सखिया नाच जस्ता हामीसँग संस्कृतिहरू रहेका छन्, यहाँको भाषा संस्कृतिलाई हामीले व्यवस्थित तरिकाले उजागर गर्न सक्यौँ भने अवश्य पनि हाम्रो सांस्कृतिक क्षेत्रमा पनि यसको ठुलो महत्त्वपूर्ण योगदान यसले पाउनेछ। र अर्को खेलकुद क्षेत्र, खेलकुद क्षेत्रको लाई हामीले दुई किसिमले चाहिँ हेर्न सक्छौँ। एउटा चाहिँ हाम्रो कञ्चनपुर जिल्लामा अहिले हामीले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने कुरा गरेका छौँ भने कैलालीमा फाप्लामा चाहिँ बृहत बहुआयामिक अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने कुरा हाम्रो योजनामा रहेको छ। यी दुईटालाई हामीले यहाँको खेलाडीहरूको प्रतिभा त आफैमा नै उजागर हुने सम्भावना त्यहाँबाट देखिन्छ भने यो क्षेत्रमा यी दुईटा स्टेडियम हामीले बनाउन सक्यौँ भने अन्तर्राष्ट्रिय खेलाडीहरूलाई पनि हामीले अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू, अन्तर्राष्ट्रिय गेमहरू पनि हामीले गर्न सक्ने वातावरण यी दुईटा योजनाले हुनेछ। अर्को कुरा हामीसँग जुन भौगोलिक पर्यटन हामीसँग पर्यटक हामीसँग छ, हामीसँग चाहिँ शुक्लाफाटा वन्यजन्तु आरक्षक एउटा पर्यटकको रूपमा महत्त्वपूर्ण छ। सौन्दर्यका रूपमा जसले अवलोकन गर्न, मनोरञ्जन गर्नका लागि मान्छेहरू चाहिँ आकर्षण गर्ने एउटा प्रमुख केन्द्रबिन्दुको रूपमा हामीले खप्तड, शुक्लाफाटा, घोडाघोडी, टिकापुरको चाहिँ पार्क र हामीले कर्णालीमा अहिले नेपालमै चाहिँ प्रमुख रूपमा डल्फिन अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा चाहिँ चेतना भएको पानीमा पाइने एउटा जन्तु जसको चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा पर्यटकको रूपमा पनि त्यसले ठुलो योगदान पुगाउने चाहिँ जल प्राणी हाम्रो प्रदेशमा नै पाइन्छ। हाम्रा नेपालका सातवटा प्रदेशमध्ये त्यो कुरा हाम्रो सुदूरपश्चिम प्रदेशमा मात्रै हामीले हाम्रो चाहिँ त्यो डल्फिन भन्ने प्राणीहरू हामीले पाउँछौँ, हामीसँग छ। र त्यसै गरी खप्तड, रामारोशन, बडीमालिका र अपी साइपाल हिमाल जस्ता पर्यटकीय क्षेत्रहरू हामीसँग छन्। यिनीहरूको हामीले व्यवस्थापन गरेर यसलाई चाहिँ एउटा सर्कल बनाएर हामीसँग इन्ट्री हुने जति पनि वैदेशिक पर्यटकहरू छन् उहाँहरूलाई चिसापानीबाट नै हामीले चाहिँ यो प्रदेशको खाकालाई यहाँको पर्यटकीय क्षेत्रको एउटा म्यापसहित बनाएर चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ र उनीहरूलाई कन्भिन्स गर्न सक्यौँ, उनीहरूलाई चाहिँ सन्तुष्ट पार्न सक्यौँ भने अवश्य पनि 7 नम्बर प्रदेश पर्यटकको हिसाबले एकदमै आकर्षण रहने र यसको भविष्य हामीले देखेका छौँ। र यहाँको अर्को मैले अघि पनि भने जस्तै हामीसँग भौगोलिक हिसाबले खेलकुद क्षेत्र हामी बढी मालिकासँग हामीलाई चाहिँ यस्तो खालको भूगोल छ जसलाई हामीले गल्फ खेल खप्तड र बढी मालिकालाई हामीले हिउँदमा चाहिँ गल्फ खेलिने र हिउँदमा चाहिँ स्की र समरमा गर्मीमा चाहिँ गल्फ खेलिने फिल्डको रूपमा हामीसँग त्यो भूगोल रहेको छ। त्यसमा अन्तर्राष्ट्रिय खेलाडीहरू अहिले पनि नेपालकै बाटो भएर इन्डियाको चाहिँ मन्सुरी, इन्डियाका हिमालहरूमा हाम्रै देशका काठमाडौँमा का व्यवसायहरूले अन्तर्राष्ट्रिय खेलाडीहरूलाई त्योसँग आकर्षण रहेका चाहिँ खेलाडीहरूलाई यही बाटो भएर चाहिँ लैजाने पनि गरेका छन्। र ती खेलाडीहरू हामीले हाम्रै प्रदेशमा उहाँहरूलाई यी सम्भावनाहरूको लाई खोलेर यी सम्भावनाहरूको उजागर गरेर त्यो व्यवस्थापन गरेर ती खेलाडीहरूलाई हामीले चाहिँ हाम्रो प्राकृतिक स्रोत साधन भएको भौगोलिक रमणीय ठाउँमा यदि त्यो खेलको आयोजना गर्न सक्यौँ भने अवश्य पनि हाम्रो प्रदेश।
अब अहिले जस्तै प्रदेशमा यी पर्यटकीय क्षेत्रहरूका प्रवर्धनका निमित्त के कस्ता प्रयासहरू अगाडि बढाइएका छन्, यस सन्दर्भमा अलिक प्रश्न पारिदिनु।
अहिले हाम्रो प्रदेशले, हाम्रो मन्त्रालयले चाहिँ आफ्नो कानुनहरूको डाटा खाकाहरू कोरिराखेको अवस्था छ। अब सम्भवतः तिहारपछि हाम्रा यी ऐन कानुनहरू बन्ने कुरा, प्रदेशको कानुनहरू बन्ने कुरामा हामी जानेछौँ र यसले सर्वप्रथम प्रदेशले आफ्नो एउटा पर्यटन बोर्ड बनाउनेछ। त्यो पर्यटन बोर्डले अनि आफ्ना यी मैले अघि भनेका कुराहरूलाई व्यवस्थित गरेर चाहिँ ल्याउनेछ, आफ्ना योजनाहरू ल्याउनेछ, आफ्ना प्लानिङहरू ल्याउनेछ। ती प्लानिङमा टेकेर प्रदेश सरकारले यसको सम्वर्धन प्रवर्धनको लागि प्रदेश सरकार चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढ्ने कुराहरू पनि हुनेछ।
केही दिन अगाडि हामी डडेलधुरा जिल्ला भ्रमण गएका थियौँ, रिपोर्टिङका क्रममा गएका थियौँ। त्यहाँ हेर्दा जसरी अब डडेलधुरा जिल्लाकै परशुराम नगरपालिका हेर्ने हो, त्यसै गरिकन आलिताल हेर्ने हो भने त्यहाँ आलितालमा थुप्रै पर्यटकहरूलाई भित्र्याउने त्यहाँ सम्भावना चाहिँ छ। तर त्यहाँ हेर्ने हो भने भौतिक पूर्वाधार जस्तै अब त्यहाँ बाटोघाटोको सुविधा छैन, अन्य त्यहाँ जसरी बस्नलाई अन्य त्यहाँ सेवा सुविधाहरू कुनै छैन, खानेपानी समेत छैन। यसमा प्रदेश सरकारले कतिको चासो दिनेछ?
प्रदेश सरकार एकदमै हाम्रो उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय यस्ता यस्ता खालका कुराहरूलाई पहिचान गर्ने, त्यहाँको अध्ययन अनुसन्धान गर्ने र त्यसको सम्भावनालाई चाहिँ उजागर गर्ने र त्यो ठाउँमा सम्भावना भएका ठाउँहरूलाई व्यवस्थित गरेर लैजाने त हाम्रो प्रदेश सरकारको महत्त्वपूर्ण काम नै रहनेछ। हामीले विभिन्न ठाउँमा चाहिँ विभिन्न जिल्लाहरूमा रहेका यस्ता खालका अहिलेसम्म चाहिँ हामीले पहिचान गर्न नसकेका पनि मैले कञ्चनपुर जिल्लाकै कुरा गर्ने हो भने वार्ड नम्बर 10 मा चाहिँ कालीताल, काली झरनासहितको त्यहाँ चाहिँ 30 मिटर लगभग उचाइ भएको ठाउँबाट सधैँ चाहिँ पानी झरिरहने झरना एकदमै चाहिँ आकर्षक रूपमा हामीले हाम्रै भीमदत्त नगरपालिकाको 10 नम्बर वार्डमा पाइन्छ र त्यसलाई पनि व्यवस्थित ढङ्गले हामीले व्यवस्थित गर्ने र तपाईँहरूलाई थाहा छ अहिले चाहिँ प्रदेश सरकारले ब्रह्मदेवदेखि चिसापानीसम्म धार्मिक पर्यटकीय जैविक मार्ग भनेर चाहिँ त्यसको डिपिआर बनाउनको लागि पनि अहिलेको बजेटमा बजेट विनियोजन गरेको कुरा छ। त्यो बजेटले अवश्य पनि चिसापानीसम्मको हाम्रो चुरे पहाडको फेदमा रहेको चाहिँ भौगोलिक छ, बस्ती छ, त्यसमा चाहिँ हामीले त्यो जैविक मार्ग बनाउन सक्यौँ भने त्यसले चाहिँ त्यो क्षेत्रमा रहेका पर्यटन ताल तलैया मन्दिरहरू, मठ मन्दिरहरूको चाहिँ स्थानीय पर्यटकहरू चाहिँ लाई व्यवस्थापन गर्ने, स्थानीय पर्यटकहरूको आकर्षण बढाउने र त्यसले चाहिँ चुरेबाट हुने भूक्षयलाई रोक्ने र अर्को कुरा त्यो क्षेत्रमा रहेका चाहिँ हाम्रा चाहिँ जनताहरूको पनि जीवनस्तर उच्च हुने, किन भन्दा त्यहाँ चाहिँ बाटोको पहुँच भएको हुने बित्तिकै बाटोको पहुँच हुँदा अलिकति सानै जमिन भएका मान्छेहरूको पनि जमिनको मूल्य बढ्ने भएका कारणले पनि उनीहरूको चाहिँ जीवनस्तरमा त्यसले ठुलो महत्त्वपूर्ण चाहिँ योगदान गर्ने कुरा हामीले महसुस गरेका छौँ।
अब यस हाम्रो यो सुदूरपश्चिम प्रदेशका पर्यटकीय क्षेत्रहरूको पहिचान गर्ने त यहाँले भन्नुभयो, ती पर्यटकीय क्षेत्रहरूको पहिचान गरिकन तिनलाई प्रवर्धन गर्नका निम्ति के कस्ता चुनौतीहरू अगाडि देखिन्छ जस्तो लाग्छ?
जुनसुकै पनि विकास र त्यसको चाहिँ व्यवस्थापन गर्दा चुनौती नरहेको त कुनै ठाउँमा पनि पाइँदैन। निर्विवाद र निर्विकल्प चुनौतीहरू रहेको कुरा चाहिँ सोच्न पनि त्यो चाहिँ हामीले हुँदैन भन्ने कुरा सोच्न पनि सकिँदैन। तर तथापि हामीले चाहिँ ती सबै चुनौतीहरूलाई पार गरेर हामीले जाने कुरा महत्त्वपूर्ण हुन्छ। अहिलेको हाम्रो सम्भावनालाई यदि हामीले चुनौतीलाई मात्र हेर्ने र सम्भावनालाई महसुस नगर्ने हो भने कहिले पनि विकास हुन सक्दैन। विकासका लागि विनाश पनि हुन्छ, तर त्यो विनाश त्यो हुनु भएन कि विकासभन्दा विनाश चाहिँ बढी र विनाशले विकराल ल्याउने र विकासले चाहिँ जनताका मनोभावनाहरूलाई कम छुने महसुस गर्ने खालका चाहिँ विनाश पनि हामीले गर्नु हुँदैन र चाहिँ चुनौतीलाई चिरेर हामी अगाडि बढ्ने हाम्रो योजना जरुरी छ। अहिले हामी सुदूरपश्चिम प्रदेशलाई हेर्ने हो भने हामीसँग व्यापक रूपमा सम्भावनाका कुराहरू त छँदैछन्, तथापि त्यो कुराहरूको अहिलेसम्म हामी सङ्घीय सरकारबाट केन्द्रीकृत शासन व्यवस्थाले यो क्षेत्रलाई अहिलेसम्म चाहिँ कुनै हाम्रो पहुँच नपुगेको, अर्थात् सङ्घीय केन्द्रीय सरकारको यहाँ चाहिँ कुनै पनि विकास पर्यटन होस् या औद्योगिक क्षेत्र होस्, यहाँको सांस्कृतिक भौगोलिक सबैलाई व्यवस्थापन गर्ने कुरामा सङ्घीय सरकारको पनि पहुँच नपुगेको हामीले महसुस गरेका छौँ। अहिले अब वास्तवमा हाम्रो चाहिँ जुन 72 सालको संविधानले जुन तीन तहको सरकार भन्नुपर्दा जुन सङ्घीय सरकारको सङ्घको व्यवस्थापन गरेको छ, अहिले नेपालमा 7वटा प्रदेशको निर्माण भएको छ। 7वटा प्रदेशका सरकारहरूले अहिले चाहिँ आफ्नो आफ्नो प्रदेशका योजनालाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कुराहरू छ। जनताले आफ्ना मागहरूलाई छिटो सम्बोधन हुने र सानो भूगोलमा त्यहाँको स्रोत साधनलाई चाहिँ व्यवस्थित गर्नका लागि चाहिँ आफ्ना समस्याहरू जनताले प्रत्यक्ष राख्न सक्ने र चाहिँ प्रदेश सरकारका माननीय हुन् या स्थानीय तहका प्रमुख, उपप्रमुख र पालिकाका अध्यक्ष उपाध्यक्षहरूको पनि चाहिँ त्यो ठाउँमा सानो भूगोल भएका हुनाले प्रत्यक्ष जनताहरूको पहुँच हुने, आफ्ना समस्याहरू राख्न सक्ने जुन चाहिँ अहिले सरकारको अवधारणा बनेको छ, यसले पनि यी चुनौतीहरूलाई पार गर्ने कुरा चाहिँ निश्चित छ जस्तो लाग्छ मलाई।
अब आज मात्रै हामीले कञ्चनपुरका जनता र कञ्चनपुरका व्यापारीहरूसँग बुझेका थियौँ, यो 7 नम्बर प्रदेश, तत्कालीन 7 नम्बर प्रदेश, अहिलेको सुदूरपश्चिम प्रदेशमा बाह्य पर्यटक तथा आन्तरिक पर्यटकलाई कसरी भित्र्याउन सकिन्छ त भन्दा उहाँले एउटै उहाँको माग के थियो भन्दा यो कञ्चनपुरमा रहेको मजगाउँ विमानस्थललाई सुचारू गरियो भने समग्र सुदूरपश्चिमकै पर्यटनमा यसले एकदमै जोड पुग्थ्यो, टेवा पुग्थ्यो र समग्र सुदूरपश्चिमको नै विकास हुन्थ्यो भनेर कञ्चनपुरका जनताहरूले भनेको अवस्था थियो। यसमा प्रदेश सरकारले यो जुन अहिले बन्द रहेको अवस्थामा छ मजगाउँ विमानस्थल, यसलाई पुनः सञ्चालनमा ल्याउनका निमित्त के गरिरहेको छ, के पहल गरिरहेको, यसबारेमा जानकारी गराइदिनु न।
अब हाम्रो कञ्चनपुरको सन्दर्भमा जुन मजगाउँ विमानस्थल छ, यो विमानस्थल हुनुपर्छ, हामीले चुनावका बेला पनि भन्यौँ र यसलाई सञ्चालन गर्ने कुराहरू हाम्रो पहिलो माग रहेको छ। तथापि अहिले हामीले अन्तर्राष्ट्रिय क्षेत्रलाई हेर्दा अब यो कैलाली जुन धनगढीको विमानस्थल छ, धनगढीको विमानस्थल र हाम्रो यो विमानस्थलको दूरी लगभग 50 किलोमिटर रहेको हुनाले चाहिँ केही हाम्रा नेता ज्यूहरूबाट अर्थात् केही चाहिँ त्यो क्षेत्रका माननीयहरू र हाम्रो बिचमा अलिकति त्यति चाहिँ निकटता हुँदाहुँदै पनि त्यति चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा को हामीले अवस्थालाई हेर्ने कुराहरू हेर्दा चाहिँ कञ्चनपुरको विमानस्थल चाहिँ अन्तर्राष्ट्रिय स्तरले लङ दूरीका लागि चाहिँ त्यति पाइक नपर्न सक्छ, अर्थात् पर्दैन कि भन्ने खालको पनि चाहिँ कसैको बुझाइ छ। हामीले ती बुझ्ने मान्छेहरूलाई हामीले चुनौतीका साथ भनेका छौँ। हामीले लामो विगतदेखि यो क्षेत्रबाट काठमाडौँ होस् या 7 नम्बर प्रदेशका विभिन्न जिल्लाहरूमा यसले सेवा दिँदै आइरहेको विमानस्थल अहिले चाहिँ ओझेलमा पर्नु हुँदैन। यसको व्यवस्थापन गरेर यसले यो क्षेत्र प्रदेशको एउटा आन्तरिक विमानस्थलको रूपमा भए पनि यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ। र हामीले सङ्घीय पर्यटन मन्त्री रविन्द्र अधिकारी ज्यूसँग पनि यो मजगाउँ विमानस्थलको विषयमा हामीले निरन्तर कुराहरू राखिरहेका छौँ र उहाँलाई पनि केही कुराहरू दुईटा एयरपोर्ट नजिक भएका कारणले अलिकति किन आवश्यक रह्यो भन्ने खालको कुरा बुझाइ उहाँको छ र त्यो बुझाइ चाहिँ लाई त्यो ढङ्गले नबुझिदिन हुन पनि हामीले आग्रह गरिराखेका छौँ। र तथापि कञ्चनपुरको चाहिँ मजगाउँको एयरपोर्टलाई सञ्चालन गर्ने कुराहरूमा हामी यो क्षेत्रका माननीयहरूको एकैसाथ सबैको यसलाई जुनसुकै हालतमा पनि व्यवस्थापन गर्ने कुराहरू चाहिँ हाम्रो प्रमुख चाहिँ ताको रूपमा अगाडि रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
समयका लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू।
Thank you.
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ सुदूरपश्चिम प्रदेशका वन पर्यटन वातावरण राज्य मन्त्री प्रकाश रावलज्यूसँग। उहाँसँग हामीले सुदूरपश्चिम प्रदेशका पर्यटकीय क्षेत्रहरूलाई कसरी विस्तार गर्न सकिन्छ, यहाँका पर्यटकीय क्षेत्रहरूको प्रवर्धनका निमित्त प्रदेश सरकारले के कसा नीति ल्याउँदैछ, के कसा योजना अगाडि बढाउँदैछ, यसै विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। हाम्रो प्रदेशका लागि आजको समय सकिएको छ। म पुष्कर भट्ट पनि बिदा चाहन्छु। धन्यवाद। माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। म पुष्कर भट्ट। दर्शकवृन्द, हामी हाम्रो प्रदेश कार्यक्रममा छौँ। हाम्रो प्रदेश कार्यक्रममा आज हामीले निम्त्याएका छौँ डडेलधुरा जिल्ला आलिताल गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङ। उहाँसँग आज समग्र आलिताल गाउँपालिकाका विकासका सन्दर्भमा, आलिताल गाउँपालिकाको समृद्धिका सन्दर्भमा उहाँले के कसा योजनाहरू अगाडि सार्नु भएको छ, यो गाउँपालिका कसरी विकासतर्फ गइरहेको छ, यसै सन्दर्भमा केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई अब विलम्ब नगरिकन हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा हाम्रो प्रदेशमा।
धन्यवाद।
अब यो आलिताल गाउँपालिकाको विकासका निमित्त, समृद्धिका निमित्त के कस्ता योजनाहरू अगाडि बढाउनु भएको छ, के छ यसबारेमा जानकारी गराइदिनु।
यो आलिताल गाउँपालिका डडेलधुरा जिल्लाकै सबैभन्दा दुर्गम गाउँपालिका पनि हो। भौगोलिक क्षेत्रफलको हिसाबले अत्यन्तै ठुलो पनि छ र विकट विकट बस्तीहरू चाहिँ यसमा रहेका छन्। र यहाँको विकासको सन्दर्भमा कुरा गर्ने हो भने यहाँका हरेक विकासका गतिविधिहरू हामीहरूले शून्यबाट सुरुवात गर्नुपर्ने अवस्था छ। र गत वर्ष 2074 सालको स्थानीय तहको निर्वाचनपछि हामी निर्वाचित भएर आउँदाखेरि यो गाउँपालिकाको लगभग वार्ड नम्बर 6, वार्ड नम्बर 7 बाहेक अन्य कुनै पनि वडामा चाहिँ हामीहरू बाटोको सुविधा थिएन। हामीहरू चुनावै ताका पनि गाउँमा जाँदाखेरि हरेक बस्तीमा हरेक वडामा हामीहरूले पैदल हिँडेर जानुपर्ने अवस्था थियो। र गत वर्ष हामीहरूले गाउँपालिकाका लगभग सबै वडाहरूलाई जोड्ने गरेर ग्रामीण सडकको सुरुवात गऱ्यौँ र फलस्वरूप अहिले यो वर्ष हामी यो गाउँपालिकाका लगभग सबै वडा 8वटै वडा केन्द्रहरूसम्म मोटर चढेर सजिलै जान सक्छौँ। ती कच्ची बाटा छन्, धुले बाटाहरू छन्, ती बाटाहरूको चाहिँ स्तरोन्नति गर्ने र अझै खास गरिकन भन्ने हो भने यो गाउँपालिका तत्कालीन दुईवटा गाविस मिलेर बनेको हो, गाङखेत गाविस र आलिताल गाविस। र अहिले पनि गाङखेत र आलिताल गाविसलाई सडक मार्गले जोड्न बाँकी नै छ। हामीले चाहिँ सुरुवात गरेका छौँ र गत वर्ष हामीहरूले समग्रमा लगभग 30 किलोमिटर जति सडक को हामीले नयाँ ट्रेक चाहिँ गऱ्यौँ भने झन्डै झन्डै 30-35 किलोमिटर जति सडकहरू हामीहरूले स्तरोन्नति गरेर सवारी साधन चलायौँ। र यसको साथसाथै यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ सम्पूर्ण कुरामा चाहिँ यो गाउँपालिका विकासको दृष्टिकोणले पछाडि रहेको गाउँपालिका छ। र हामीहरूले यी सबै क्षेत्रमा हामीहरूले चाहिँ योजना बनाएर गाउँपालिकाका क्रियाकलापहरूलाई एकदमै प्रभावकारी रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्था छ। अब हामीहरूले खास गरिकन यहाँको यो गाउँपालिकाको जुन नाम र नामाकरण गरिएको छ, आलितालको नामबाट यो गाउँपालिकाको नामाकरण भएको छ। आलिताल यो गाउँपालिकाको वार्ड नम्बर 3 मा रहेको अत्यन्तै सुन्दर र मनोरम चाहिँ एउटा ताल छ। प्राकृतिक रूपले चाहिँ यो एकदमै सम्पन्न देखिन्छ र यसको चाहिने विकास, यसको संरक्षण र विकासलाई हामीले विशेष जोड दिएका छौँ। गत वर्ष पनि हामीहरूले तालमा थुप्रै क्रियाकलापहरू सम्पन्न गरेका छौँ र गत वर्ष हामीहरूले तालको चारैतिर जाने फुटपाथ निर्माण गर्ने काम र तालमा पिकनिक स्पोट निर्माण गर्ने काम, खानेपानी शौचालय बनाउने काम सम्पन्न गरेका छौँ, पानीको निकासलाई चाहिँ व्यवस्थित गर्ने काम गरेका छौँ र गत वर्ष हामीहरूले तालमा 5वटा डुङ्गा पनि खरिद गरेर डुङ्गा सञ्चालनमा आइरहेको अवस्था छ। र यसको साथसाथै बाटोघाटो मैले अघि पनि भने को खास गरिकन विकासको मतलब मेरुदण्ड मानिन्छ बाटोघाटो। कुनै पनि ठाउँमा जाने विकास पुर्याउनलाई बाटो आवश्यक हो, बाटोलाई विशेष हामीहरूले महत्त्व दिएका छौँ। त्यस्तै गरेर शिक्षा, स्वास्थ्य, खानेपानी सबै क्षेत्रमा हामीहरूले जाने योजनाबद्ध किसिमले जाने हामी अगाडि बढिरहेको अवस्था छ।
अब सर यहाँ हेर्ने हो भने रङ्गुन नदीका जलाधार अन्य खहरे खोलाहरूले पनि हानि नोक्सानी गरिरहेको अवस्था छ। ती नदी खोला, खहरे खोला र रङ्गुन नदीको जो बाढी कटानी छ यसका नियन्त्रणका लागि के पहल गर्नुभएको छ?
पक्कै पनि यो गाउँपालिकाको दक्षिणतिर चाहिने चुरे पहाड रहेको छ र उत्तरतिर चाहिने महाभारत पहाड रहेको छ र दुईटा पहाडको चाहिने बिचमा चाहिने यो गाउँपालिका अवस्थित छ र यहाँको माटोको कमजोर के अरे सतह अत्यन्त कमजोर मानिन्छ। त्यसै पनि चुरेको चाहिने चुरेलाई कान्छी पहाड भनेर पनि भन्ने गरिन्छ र यहाँ रङ्गुन नदी छ, त्यस्तै गरेर यो सुनखोला नदी छ, त्यस्तै अरू अरू नदीहरू खहरे खोलाहरू प्रशस्त मात्रामा छन्। र विगतको तुलनामा हेर्ने हो भने जब यो सामुदायिक वनको अवधारणा चाहिने अत्यन्तै प्रभावकारी चाहिने मैले देखेको छु यहाँ। र यो सामुदायिक वनको अवधारणा कार्यान्वयन भएर यहाँसम्म पुगेपछि ती खहरे खोलाहरू अहिले चाहिने अटोमेटिक चाहिने नियन्त्रणमा आएको देखिन्छ। र त्यसको त्यो बाहेक पनि हामीहरूले यो सङ्कटग्रस्त चाहिने स्थानहरू जुन जहाँ खतरा जन्ने ठाउँहरू छन् त्यस्तो ठाउँहरूमा तारजालीहरू चाहिने लगाएर चाहिने संरक्षण गर्ने काम गऱ्यौँ। त्यस्तै वृक्षारोपणका कामहरू हामीले गरेका छौँ र चाहिने गत वर्ष पनि हामीहरूले यो झन्डै झन्डै हाम्रो इलाका वन कार्यालय र गाउँपालिकाको साझेदारीमा एउटा यो बेर्ना उत्पादन नर्सरी स्थापना गरेका छौँ। झन्डै 1 लाख बेर्ना हामीको चाहिने उत्पादन भइरहेको अवस्था छ र यो वर्ष पनि हामीहरू गाउँपालिकामै अर्को नर्सरी निर्माण गर्ने अवस्थामा छौँ। र यो खास गरिकन यो खहरे खोलाहरू र यहाँको चाहिने जुन बाढीको प्रकोपको चाहिने समस्या छ यसको नियन्त्रणको लागि अन्य संस्थाहरू पनि हामीहरूसँग काम गर्दै आइरहेका छन् र आज पनि हाम्रो यहाँ चाहिँ जलवायु परिवर्तन सम्बन्धी एउटा मिटिङ चलिरहेको छ र मलाई लाग्छ यो समस्या जुन बाढी पहिरोको चाहिने जुन समस्या यहाँको तत्कालीन समस्या हो त्यो अब चाहिँ बिस्तारै कम हुँदै जाने जाला भन्ने चाहिँ अपेक्षा हामीले गरेका छौँ।
अब आलितालमा हेर्ने भने थुप्रै पर्यटकीय गन्तव्यहरू छन्, तर ती पर्यटकीय गन्तव्यहरूको उचित प्रचार प्रसार प्रवर्धन नहुन सकेको अवस्था छ।
हजुर,
यी पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्नका निमित्त के कस्ता भावी योजनाहरू बनाउनु भएको छ?
यो गाउँपालिकाको मैले अघि पनि कुरा गरेँ, महत्त्वपूर्ण जाने पर्यटकीय स्थान को रूपमा आलिताललाई विकास गर्न सक्छौँ। आलितालको साथसाथै पनि वार्ड नम्बर 1 मा हाम्रो जोयसेना झरना छ जुन झन्डै झन्डै 200 मिटर अग्लो छ। त्यो अत्यन्तै दुर्गम ठाउँमा रहेको हुनाले त्यहाँ त्यसको पनि जाने प्रचार प्रसार हुन नसकेको अवस्था छ र त्यो बाहेक पनि अन्य देवी देवताका मठ मन्दिरहरू यहाँ थुप्रै चाहिने छन् र जुन ओझेलमा परिरहेका छन्, प्रचार प्रसार हुन सकिरहेको छैन, उचित तिनको संरक्षण र विकास हुन सकिरहेका छैन र यी सबै कुरालाई हामीहरूले चाहिने यो एउटा योजना मार्फत नै अगाडि सार्ने गरेका छौँ। र आलितालकै पनि योभन्दा अगाडि जाने गत वर्षभन्दा अगाडि कुनै पनि प्रचार प्रसार हुन सकेको थिएन र के अरे मान्छेहरू त्यहाँ आउने जाने मान्छेहरूको पनि सङ्ख्या एकदमै न्यून हुन्थ्यो भने अहिले यो वर्ष मात्रै हाम्रो दैनिक केही नै भए पनि 20 जना 30 जना 40 जना मान्छेहरू जाने दैनिक तालमा मतलब भ्रमण गर्न जाने मान्छेहरूको सङ्ख्या रहेको छ। हामीहरूले आलितालको सन्दर्भमा यो वर्ष हामी आलितालको विस्तृत गुरु योजना निर्माण गर्दैछौँ, DPR तयार गर्दैछौँ र हामीले यो तालको विकास र संरक्षणको लागि नेपाल पर्यटन बोर्डमा पनि हामीहरूले प्रस्तावना दर्ता गराएका छौँ। सायद त्यो प्रस्तावना हाम्रो स्वीकृत हुन्छ होला। पर्यटन बोर्डले देशभरिमै 100वटा नयाँ गन्तव्य, पर्यटकीय गन्तव्यहरू चाहिँ लिस्ट आउट गर्ने चाहिनेको लागि सूचना प्रकाशन गरेको थियो। त्यसमा हामीले पनि प्रपोजल पेस गरेका छौँ र त्यसको साथसाथै यो वर्ष पनि हामी त्यो तालमा त्यो डुङ्गालाई चाहिँ व्यवस्थित किसिमले सञ्चालन गर्ने, त्यो तालको पानी निकासलाई अझ हिमपाइपहरू लगाएर चाहिँ व्यवस्थित गर्ने, अनि तालमा चाहिने यो चमेना गृह खाजा नास्ता खाने चाहिने घरको पनि चाहिने हामी गर्दैछौँ। र त्यो पिकनिक स्पोट जुन छ वनभोज स्थललाई थप सामग्रीहरूसहित हामी व्यवस्थित गर्दैछौँ। र त्यसको साथसाथै मुख्य चाहिँ समस्याको रूपमा देखिएको तालको सरसफाइ जुन महत्त्वपूर्ण कुरा हो, तालको सरसफाइलाई हामी तुरुन्तै हामी एक दुई दिनभित्रै त्यो काम सञ्चालन गर्न गइरहेका छौँ। तालमा थुप्रै सुकेका रुखहरू मुढाहरू चाहिने रहेकोले चाहिने त्यो डुङ्गा सञ्चालनमा पनि अलिकति त्यो उसले बाधा पुर्याइरहेको छ, त्यो पनि हामी गर्दैछौँ भने हामी यही वर्ष यो तालको विस्तृत गुरु योजना निर्माण गर्ने भनेर हामीले बजेट विनियोजन गरेका छौँ। त्यसको साथसाथै हामीहरूले ताल लगायत यो गाउँपालिकामा भएका मठ मन्दिरहरू, धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू जे जति छन् सबैको हामीहरूले एउटा ब्रोसर छापेका छौँ। ब्रोसर पनि हामीहरूले चाहिँ यो प्रचार प्रसारको चाहिँ सामग्रीको माध्यम हुनसक्छ भनेर ब्रोसर निर्माण गरेका छौँ। र त्यसको साथसाथै विभिन्न अहिले चाहिँ नेपाल वातावरण पत्रकार समूहसँग हाम्रो चाहिँ एकदम नजिकको रिलेसन छ। उहाँहरू पटक पटक आउनुहुन्छ यो तालको बारेमा अथवा यो गाउँपालिकाका पर्यटन क्षेत्रका चाहिँ सवालमा उहाँहरूले पनि हामीहरूलाई सपोर्ट गरिरहेको अवस्था छ। जस्तै यहाँहरू लगायत अन्य टेलिभिजनका साथीहरू, पत्र पत्रिकाका साथीहरू सबैबाट चाहिँ एकदम सकारात्मक चाहिँ एउटा सहयोग हामीले पाएका छौँ र बिस्तारै बिस्तारै यसको चाहिँ व्यापक प्रचार प्रसार हुँदै गइरहेको छ र भविष्यमा यो अत्यन्तै चाहिँ प्रभावकारी हुनेछ भन्ने चाहिँ अपेक्षा गरेको छु।
अब हामीले नै अब हिजोदेखि हामी यहीँ छौँ, तपाईँको आलिताल क्षेत्र पनि घुम्यौँ, यताउता घुम्दा जसरी अब देशकै अब सरकारी कम्पनी हो दूरसञ्चार कम्पनी, तर यहाँ हेर्दा नेटवर्क चाहिँ कुनै ठाउँमा पनि हामीले पाएनौँ।
हजुर, हो
यसको जसरी अब यहाँले नगरपालिका यहाँको गाउँपालिकाबाट के कस्ता पहलहरू गरिरहनु भएको छ सञ्चारका क्षेत्रमा?
यो गाउँपालिका मैले अघि पनि भने चुरे र महाभारत पहाडको चाहिँ फेदीमा छ। यो चाहिँ अलिकति होचो ठाउँ भएकोले पनि चाहिँ यो नेटवर्कहरू चाहिँ कम आउने र छ यहाँ। त्यसपछि यसको लागि सञ्चारको लागि चाहिँ खास गरिकन अहिले हामीहरूले प्राइभेट कम्पनी मार्फत भए पनि अहिले गाउँपालिकाको कार्यालय परिसर लगायत 8वटै वडा कार्यालयहरूमा हामीहरूले फ्री वाइफाईको चाहिँ सुविधा जडान गरिसकेका छौँ। र यहाँ यो गाउँपालिकामा रहेका दुईवटा मुख्य टेलिफोनका टावरहरू छन्। एउटा वार्ड नम्बर 6 को धेमडामा छ, एउटा वार्ड नम्बर 3 को बन्डालेमा यो टावरहरू छ। र पहिला सञ्चालनमा थियो, त्यो सोलरबाट भएको हुनाले चाहिँ त्यो त्यति चाहिँ दिगो रूपमा सञ्चालन हुन सकेन। म अस्ति भर्खरै मात्र पनि दूरसञ्चार कम्पनीको केन्द्रीय कार्यालयमा पुगेर र यहाँको टावरहरू निर्माणको बारेमा मैले चाहिँ उहाँहरूलाई चाहिँ घचघच्याएको छु। के अरे काम पनि सुरु भइसकेको अवस्था छ। मलाई लाग्छ सम्भवतः अबको 2 महिनाभित्रै हामी यहाँ चाहिँ हाम्रो यो सञ्चार सुविधा चाहिँ नेटवर्कको सुविधा चाहिँ उपलब्ध हुने कुरा चाहिँ दूरसञ्चारबाट हामीहरूले पाएका छौँ।
अब यहाँ हेर्दा अझ एक जटिल समस्या भनौँ, केही महिना अगाडि जुन सौर्य बत्तीहरू जडान भएका थिए वार्ड नम्बर 4 र वार्ड नम्बर 8 30वटा सौर्य बत्तीहरू, तर ती मध्ये अहिले 4वटा 5वटा मात्रै का उसमा आएका, काममा आएका, जलिरहेका, बाँकी अन्य सबै खराब भएका एउटा गुनासो आएको छ। यसमा के भन्नुहुन्छ?
यो सौर्य बत्तीहरू हामीहरूले गत जेठ महिनामा हामीहरूले जडान गराएका थियौँ। उपभोक्ता समिति मार्फत यो काम भएको थियो र यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र गाउँपालिकाको संयुक्त चाहिने साझेदारीमा यो कार्यक्रम हामीहरूले गरेका थियौँ। र यसमा 70% वैकल्पिक ऊर्जा केन्द्रको र 30% गाउँपालिकाको सेयर थियो। र त्यो के अरे सौर्यबत्ती जडान गर्दाखेरि हामीहरूले कम्पनीहरू चाहिँ सूचीकृत गऱ्यौँ र सूचीकृत कम्पनीमध्ये जुन कम्पनीले काम पायो, काम गर्यो र उनीहरू आउँदाखेरि अहिले यो आधुनिक जुन अरू ठाउँमा भएको बत्तीहरूभन्दा यो फरक खालको देखियो। जस्तै यही बत्ती चाहिँ गनाइपुरा गाउँपालिकामा पनि जडान भएको छ भन्ने मैले सुनेको छु। र यसमा त्यो बल्बसँगै ब्याट्री राखिएको छ, सानो ब्याट्री छ, यो एकदम आधुनिक ब्याट्री हो, लिथेनियम ब्याट्री हो, यो एकदम भरपर्दो छ भन्ने कुरा उहाँहरूले गर्नुभयो। सुरु सुरुमा राम्रो जल्यो पनि र पछि बिस्तारै बर्खा सुरु भएपछि धेरै जस्ता बत्तीहरू चाहिँ डिम हुँदै गए। त्यसपछि कतिपय बत्तीहरू निभिसकेको अवस्था पनि छ। र अहिले हामीहरूले टेलिफोनबाट पनि पत्राचार गरेको पनि सो त्यो कम्पनीलाई हामीहरूले तुरुन्त आएर चाहिँ यो बत्तीहरू चाहिँ मर्मत, यो एग्रिमेन्टमा पनि छ, अब 2 वर्षसम्म सबै कुराहरू मर्मत गर्ने, त्यसको चाहिँ बिग्रेको बनाउने सबै जिम्मेवारी कम्पनीको भावनाले उहाँहरूबाट भोलि पर्सि यहाँ आइपुग्ने चाहिँ कुरा आएको छ र हामी आएर सामान लिएर हामी चाहिँ यो मर्मतको लागि आउँदैछौँ भन्ने कुराहरू आएको छ। मलाई लाग्छ उहाँहरू आएर चाहिँ यो समस्या चाहिँ समाधान गर्नुहुन्छ होला।
अब यो तपाईँ निर्वाचित भइसकेको एक वर्षभन्दा नि ज्यादा भइसक्यो, यो एक वर्षको अवधिमा यो गाउँपालिका का के के उपलब्धिहरू भयो, त्यसमा के के गर्नुभयो?
थुप्रै उपलब्धिहरू चाहिँ अब भएको चाहिँ मान्नुपर्छ। सबैभन्दा पहिला त मैले अघि पनि भने सबै कुराहरू हामीहरूले जिरोबाट चाहिँ सुरुवात गऱ्यौँ। गाउँपालिकाकै कार्यालय सञ्चालन गर्नलाई भवन थिएन, अहिले यो हामी चाहिँ व्यवस्थित भवनमा चाहिँ बसिरहेका छौँ। सबै यो शाखाहरू, विषयगत शाखाहरूको चाहिँ कार्यालयहरू स्थापना गरेका छौँ र गाउँपालिकामा टेलिफोनको सुविधा थिएन, यहाँ नेटको चाहिँ सुविधा थिएन, नेट टेलिफोन सबै जडान गरिएको छ। यहाँ ई हाजिरी सेवा सुरु गरिएको छ गाउँपालिकामा, कार्यालयमा, वडा कार्यालयमा र हाम्रो के अरे माध्यमिक तहका विद्यालयहरूमा, र जसले गर्दाखेरि एउटा कर्मचारीहरूको, शिक्षकहरूको चाहिँ नियमितता चाहिँ वृद्धि भएको छ। त्यस्तै गरेर 8वटै वडा कार्यालयहरू हामीहरूले भाडामै भए पनि 2टा वडा कार्यालय बाहेक 6वटा वडा कार्यालय हामीहरूले भाडामा सञ्चालन गरिरहेका छौँ र वडा कार्यालयहरूमा पनि व्यवस्थित रूपले वडा कार्यालय सञ्चालन गरेर त्यहाँ नागरिक बडापत्र राखिएको छ, त्यहाँ तपाईँको यो नेटको चाहिँ सुविधा चाहिँ राखिएको छ र कर्मचारीहरूको अभावको बावजुद पनि हामीहरूले चाहिँ विभिन्न प्रयासहरू गरेर कर्मचारी व्यवस्थापन गरेर एउटै कर्मचारीबाट दुईवटा वडा पनि सञ्चालन गरेर भए पनि हामीहरूले सहज रूपमा जनतालाई वडा स्तरमा चाहिँ सबै सेवा सुविधाहरू प्रदान गरिरहेको अवस्था छ। त्यो बाहेक पनि थुप्रै भौतिक निर्माणको कुरा गर्ने हो भने हाम्रो गाउँपालिकाको आफ्नै ब्याको लोडर खरिद गरेर हामी ती बाटाघाटा सरसफाइ गर्ने, विपदमा चाहिँ प्रयोग गर्नको लागि गरेका छौँ र स्वास्थ्य चौकीमा एम्बुलेन्स थिएन, एम्बुलेन्स सुविधा सञ्चालन गरेका छौँ गत वर्षदेखि। र त्यो बाहेक थुप्रै बाटोघाटोहरू, खानेपानीका योजनाहरू, यो तटबन्धका चाहिँ नदी नियन्त्रणका चाहिँ योजनाहरू लगायत थुप्रै कामहरू चाहिँ यहाँ सम्पन्न भएका छन्। र यो चालु वर्षमा पनि अब हामीहरू झन्डै झन्डै गत वर्ष हामीहरूले 270वटा योजनाहरू सम्पन्न गरेका थियौँ र यो वर्ष पनि हामीहरू 200 हाराहारीमा योजनाहरू हामीहरूले तर्जुमा गरेका छौँ र तुरुन्तै हामी चाहिँ यो कार्यान्वयनको चरणमा गइरहेका छौँ।
अब अहिले हेर्ने भने स्थानीय तहहरूले कर बढायो भनेर व्यापक कञ्चनपुर कैलालीका सन्दर्भ भने त्यहाँ करका सन्दर्भमा आन्दोलनमै सडकमा उत्रेको अवस्था थियो। यहाँको गाउँपालिकामा त्यसरी कर बढेको अवस्था छ या छैन, के छ?
यहाँ छैन। हामीहरूले कर बढाउने भन्दा पनि हामीहरूले गत वर्षकै गाउँसभाबाट हामीहरूले यहाँ खास गरिकन उठ्ने भनेको मालपोत हो। मालपोतमा पनि हामीहरूले 50% घटाएर पहिला गाविसले उठाइरहेको मालपोतको दरमा 50% मालपोत घटाएर चाहिँ हामीहरूले मालपोत सङ्कलन गऱ्यौँ। र त्यो बाहेक अन्य सिफारिस दस्तुरहरू, अन्य सानोतिनो दस्तुरहरू जे थियो त्यसमा हामीले कहीँ कतै पनि वृद्धि गरेका छैनौँ, बरु त्यसलाई मिनिमाइज गर्ने कोसिस गरिरहेका छौँ।
अब यो तपाईँको आलिताल गाउँपालिकालाई आत्मनिर्भर बनाउनका निमित्त के कस्ता योजनाहरू छन्, के गरिरहनु भएको छ?
आलिताल गाउँपालिका मलाई लाग्छ अहिलेलाई यो अत्यन्त विकट, अत्यन्त दुर्गम मानिए पनि भविष्यमा यो गाउँपालिका जिल्लाका सबै स्थानीय तहभन्दा यो चाहिँ धनी हुन सक्ने सम्भावना छ। किनभने यहाँ थुप्रै प्राकृतिक स्रोत साधनले भरिभराउ छ यो गाउँपालिका र यो यहाँ भएका चाहिँ यो भएका ढुङ्गा गिट्टी बालुवा मात्रै पनि हामीहरूले चाहिँ निकासी गरेर यसलाई सदुपयोग गर्न सक्यौँ भने करोडौँ करोड चाहिँ आम्दानी हुने यहाँ चाहिँ देखिन्छ। त्यस्तै जङ्गल काठपातको चाहिँ उसमा चाहिँ धनी यो गाउँपालिका छ। त्यस्तै गरी पर्यटकीय सम्भावना बोकेको आलिताल लगायत थुप्रै अघि पनि हामीले कुरो गऱ्यौँ, थुप्रै ठाउँहरू छन्। तर यहाँ के छ भने अब देशको नियम कानुनहरू नबनिसकेको अवस्था र अब कतिपय अधिकारहरूका कुराहरू यहाँ जाने साझा अधिकारका कुराहरू छन्, सङ्घीय सरकारका अधिकारहरू, प्रदेश सरकारका अधिकार, स्थानीय सरकारका अधिकारका कुराहरू साझा अधिकारहरू छन् र जसको बारेमा अहिले कसले जिम्मेवारी लिने, कसले चाहिँ यसको चाहिँ यो कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा पनि क्लियर भइसकेको अवस्था छैन। त्यो हुनाले यी प्राकृतिक स्रोत साधनहरूलाई पनि चाहिँ सदुपयोग गर्नको लागि केही कानुनी झन्झटले पनि हामीहरूलाई चाहिँ अप्ठ्यारोमा पारेको छ। त्यो हुनाले यदि स्वतन्त्र रूपले चाहिँ यी स्थानीय सरकारले यहाँको चाहिँ जुन प्राकृतिक स्रोत साधनहरूको व्यवस्थापन गर्ने, यहाँको चाहिँ संरक्षण गर्ने, ती स्रोत साधनहरूको सदुपयोग गर्ने यदि चाहिँ मौका पायो भने पक्कै पनि यो गाउँपालिका यो अब देशभरिमै भन्छु म, देशभरिमै चाहिँ एउटा चाहिँ नमुना, देशभरिमै एउटा चाहिँ सबैभन्दा आर्थिक हिसाबले अथवा विभिन्न हिसाबले चाहिँ बलियो गाउँपालिका बन्न सक्ने निश्चित चाहिँ देखिन्छ।
हामी कार्यक्रमको अन्तमा छौँ। हामी यो आलिताल गाउँपालिकालाई तपाईँ कुन रूपमा चिनाउन चाहनुहुन्छ?
यो आलिताल गाउँपालिकालाई एउटा नमुना गाउँपालिकाको रूपमा चाहिँ हामी यसलाई विकास गर्न चाहन्छौँ, एउटा समृद्ध आलिताल यसलाई गाउँपालिका बनाउन चाहन्छौँ। र मैले भने यो गाउँपालिकामा थुप्रै सम्भावनाहरू छन्। यी सम्भावनाहरूलाई थुप्रै सम्भावना बोकेको गाउँपालिका हो यो। यी सम्भावनाहरूलाई हामीहरूले चाँडोभन्दा चाँडो कार्यान्वयनमा ल्याएर यी सम्भावनालाई चाहिँ हामीहरूले उजागर गर्न सक्यौँ, यसको चाहिँ सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि एउटा नमुना गाउँपालिका, एउटा समृद्ध आलिताल, नमुना आलिताल बनाउने हाम्रो लक्ष्य हो। त्यो लक्ष्य चाहिँ पुरा हुन्छ भन्ने मैले ठानेको छु।
समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई यहाँ हाम्रो गाउँपालिकासम्म यो दुर्गम ठाउँमा आएर चाहिँ जुन गाउँपालिकाको सन्दर्भमा केही कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि म यहाँ लगायत माउन्टेन टेलिभिजन परिवारलाई म गाउँपालिकाकै तर्फबाट, सम्पूर्ण आलितालवासी जनताको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गर्यौँ आलिताल गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङज्यूसँग। यो आलिताल गाउँपालिकाका समस्या, सम्भावना, चुनौती यी लगायत विषयमा उहाँसँग हामीले छलफल गऱ्यौँ। छलफलका सन्दर्भमा उहाँले यो आलिताललाई अहिले देशकै नमुना गाउँपालिका बनाउने भनेर आफू लागि परेको उहाँले बताउनु भयो। उहाँको भनाइ हामीले यहाँ माझ जस्ताका त्यस्तै राख्यौँ। आजका लागि हाम्रो प्रदेश कार्यक्रमबाट म पुष्कर भट्ट बिदा चाहन्छु। सत्य, तथ्य, निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।